तपाईँको दिन दुगुना रात चौगुना हुन्छ। यदि त्यो एउटा सानो टुक्राको भाउ तपाईँले जुनसुकै जतिसुकै मलमा किन्नु भए पनि तपाईँलाई चाहिँ घाटा हुँदैन। मानिलिउँ यो जग्गाको आनाको चाहिँ नि 15 लाख पर्छ अरे। यो आनाको 15 लाख पर्छ भनेदेखि यो एउटा यहाँ सानो चाहिँ बढाउँदाखेरि तपाईँको उत्तर पूर्व बढ्ने हो भने यो सानो एक टुक्रालाई पनि तपाईँले एक आनाको पैसा दिए पनि तपाईँलाई कहिले पनि हानि चाहिँ हुँदैन। त्यो एक आनाको तपाईँले चाहिँ अब जुन अर्को जग्गाको हो त्यसको भाउ जति हो त्योभन्दा यसको चाहिँ नि मूल्य चाहिँ नि बहुतै उच्च स्तरको चाहिँ नि हुन्छ। एउटा सानो यहाँलाई चाहिँ नि जानकारी दिउँ। एउटा व्यापारी मान्छेको एउटा जग्गा एउटा बिजनेस मल बनाउनुको लागि भनेर जग्गा लिएको। त्यो जग्गा कस्तो थियो त भनेर भन्दाखेरि यसरी बढ्यो भने राम्रो हुनेको सट्टामा अझ यही पार्ट नै घटेको छ। उत्तर पूर्वको पार्ट यति पार्ट चाहिँ नि खोडेछ। फेरि यो पार्ट बढ्यो भने जति राम्रो हुने हो यो पार्ट चाहिँ नि फेरि काट्यो भनेदेखि फेरि सबभन्दा अशुभ मानिन्छ त्यसलाई। त्यहाँको एनर्जी नै डिसब्यालेन्स हुन्छ। त्यस्तो घरमा बस्ने मान्छेहरू प्रायः जसो गरेर अनलक्की नै हुन्छ। मेहनत गर्छ गर्छ गर्छ, आफूले खाने बेलामा चाहिँ खान पाउँदैन। त्यसकारण त्यसलाई हामी अनलक्की जग्गा, सबभन्दा खराब जग्गा मानिन्छ। यदि उत्तर पूर्वको कुना चाहिँ नि खुँडेछ अथवा उत्तर पूर्वको कुना चाहिँ नि काटिएको छ भने त्यो जग्गा कहिले पनि लिनु हुँदैन। इनकेस तपाईँले लिइहाल्नुभयो भनेदेखि यहाँ के गर्नुपर्छ, यो पार्ट चाहिँ नि खोडेछ भने यतापट्टिबाट हामीले एउटा जमिन मुनि हिजोको हामीले भने जस्तै यहाँ चाहिँ नि फल्स वाल लगाएर यो पार्टलाई हामीले काटेर पठाउनुपर्छ। अनि मात्रै यो जग्गालाई यो खोडेले चाहिँ नि दुःख दिँदैन। अथवा यतापट्टिको सानो जग्गा जुन बाँकी रहेको त्यसलाई पनि यसले अब के गर्न सक्दैन, यसको लागि पनि के गर्न सक्दैन। त्यसकारण यदि कसैको पनि त्यहाँ खोडे भयो भनेदेखि हामी बिचमा एउटा फल्स वाल लगाइदिने। यदि यहाँ बढेको छ भनेदेखि मालामाल भइहाल्यो। सुनको अन्डा पार्ने चरा भनेर चाहिँ भनिन्छ है। अब एउटा त्यही बिजनेसम्यानको चाहिँ एउटा बिजनेस कम्प्लेक्सको लागि चाहिँ नि जग्गा लिएको थियो, तर त्यो जग्गामा के छ भने उत्तर पूर्व खोडे छ। अनि हेर्न जाँदाखेरि मैले सजेस्ट गरेँ यो जग्गा चाहिँ नि अहिलेको हिसाबले त एकदमै वर्सै छ, एकदमै नराम्रो छ, यसमा व्यापार गऱ्यो भने तपाईँलाई घाटा बाहेक अरू केही पनि हुँदैन। त्यसकारण यो खोडे हटाउनलाई चाहिँ नि यति पार्ट चाहिँ नि तपाईँले जसरी भए पनि किन्नुपर्छ भनेर भने नभन्दै त्यसको सँगैको जग्गाको मान्छेको त्यो एउटा भाग चाहिँ नि खाली नै छ, खाली नै छोडिराखेको रहेछ। र उहाँले चाहिँ नि त्यहाँ जानुभयो। अब त्यो जग्गाको भाउ कति थियो त भनेर भन्दाखेरि त्यति बेला चाहिँ 18 लाख रुपियाँ चाहिँ नि थियो, आनाको 18 लाख परेको थियो त्यो जग्गाको। अनि मैले के भनेको थिएँ भने 18 लाख भने तपाईँले 36 लाखै तिरेर लिनुभए पनि त्यो तपाईँलाई चाहिँ हानि हुँदैन भनेपछि अनि कुरा गर्न गयो, कुरा चाहिँ मिलेन, फर्केर आउनुभयो। अनि फेरि मलाई चाहिँ कन्सल्ट गर्नुभयो, त्यो जग्गा त एकदमै महँगो छ भनेर। होइन महँगोसँग होइन, जति भन्छ त्यति तिरेर लिनुहोस् भनेर भने। अनि पर्सिपल्ट चाहिँ नि त्यही घरमा चाहिँ नि गएछ। गएपछि।